हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। Welcome back to my new video हैन। लामो समयपछि भिडियो हाल्न छोडिरहेको छु हैन, भ्लगहरू रियाक्सन भिडियोहरू पनि कोसिस गरिरहेको छु, टाइम मिलिरहेको छैन अलिकति। अनि भ्लग पनि त्यस्तै छ, कन्टेन्टहरू छैन, त्यही भएर चाहिँ अलिकति छोडे जस्तै भइरहेछ। टाइम मिलेसम्म हाल्नेछु। म चाहिँ अहिले यहाँ यसो बाहिर निस्केको टक्क है, यस्तो दामी गरिरहेछ, हावा चलिरहेछ, एकदमै भोकाल हावा चलिरहेछ, मस्त छ क्या आज घुम्नलाई। अनि म चाहिँ कपाल काट्न जानु पऱ्यो, हल्का लामो भइरहेछ। अनि बिहान जिम सिम गइयो, योभन्दा अगाडिको भिडियो पनि हेर्नुभयो होला भ्लग होइन, जिमको भिडियो। सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सो त्यही नै हो, अब कहिलेकाहीँ त अब क्विट गरौँ कि जस्तो लागिरहेछ होइन, भिडियो बनाउन पनि क्विट गरौँ कि जस्तो लागिरहेछ, अल्छी लाग्ने क्या, भ्युज पनि नजाने अनि अल्छी लाग्ने, अनि त्यस्तै भएर चाहिँ क्विट गरौँ कि जस्तो लागिरहेछ। अब हेरौँ, कन्टिन्यू चाहिँ दिने कोसिसमै छु छन चाहिँ। अब त्यही हो, टाइम मिलेसम्म कन्टेन्ट भएसम्म चाहिँ भिडियोहरू बनाउने कोसिस गर्ने नै छु। अलिकति कन्टेन्टहरू भइरहेको छैन, अनि रियाक्सन भिडियो पनि म्युजिकमा चाहिँ कपिराइट लाग्दैन क्या, अनि अलि अलि अल्छी लाग्ने क्या, बनाइसकेको हुन्छ, एडिट गरेको हुन्छ, दुःख गरेको हुन्छ होइन, लास्टमा कपिराइट लाग्दिन्छ, फेरि बोल्न त्यति आउँदैन होइन, रियाक्सन दिन त्यति आउँदैन, स्टार्टिङ हो। अनि त्यही भएर चाहिँ त्यही भइरहेछ। अब कोसिस चाहिँ गरिरहेको छु, के अरे टाइम मिलेसम्म जिम पनि गइरहेको छु, अनि पार्ट टाइम पाएको बेला पार्ट टाइम पनि गरिरहेको छु भनौँ होइन। एक दुई दिन भयो पार्ट टाइम गरेको, त्यही भएर चाहिँ टाइम मिलिरहेको छैन, भ्लगहरू ल्याउने कोसिसमै छु अझै पनि। सो अहिले चाहिँ म यहाँ लिन्दा बिल्ला तपाईँहरूले देख्न सक्नुहुन्छ, माथि चाहिँ मैले काम गर्छु, यहाँ माथि चाहिँ यहाँबाट उयो यो ठुलो उसमा काम गर्ने रेस्टुरेन्ट चाहिँ यहाँ छ, मैले काम गर्ने रेस्टुरेन्ट चाहिँ। अनि म बस्ने चाहिँ यता छ गाइस, यता नजिकै। अनि अहिले चाहिँ म आल्जेस जान लागेको यतापट्टि तल, आल्जेस जान लागेको कपाल काट्नलाई। ह्यान्डसम भएर आउनु पऱ्यो। हावा चलिरहेछ, माइक लगाएको छु मैले चाहिँ हल्का, दामी हावा चलिरहेछ गाइस आज सर है। घाम पनि कस्तो मस्त लागिरहेछ। तर यहाँको मौसम चाहिँ थाहा नहुने के, कति बेला पानी आइदिन्छ, कति बेला अँध्यारो गरिदिन्छ, पुरै बादल लाग्दिन्छ। अहिले चाहिँ बादल त लागेको छ, तर यहाँनिर चाहिँ घाम लागिरहेछ। अनि त्यही त यहाँनिर कस्तो दामी छ ठाउँ बस्नलाई। यहाँनिर म पहिला यहाँ रुम नपाउँदा चाहिँ ब्रेक टाइममा आएर यहीँ बस्थेँ सधैँ। 0.5मा खिच्दा चाहिँ सबै आउँछ यता ब्याकग्राउन्ड सबै होइन, यसरी सरै यसरी दामी आउँछ क्या 0.5मा खिच्दा चाहिँ। अनि 0.1मा ट्राई गरौँ है त, 1मा ट्राई गरौँ है त। 1मा ट्राई गर्दा चाहिँ यति आउँछ होला सायद होइन, थोरै आउँछ। 0.5मा खिच्छु। यहाँनिर एकछिन बसियो हावा खाँदै, जिम गरेर आएको म चाहिँ। जिम लगभग 1 घन्टा जिम हाने, पुसअप सुसअप होइन, बडी बनाउनु पऱ्यो नि गाइस, बडी चाहिँ बनाउनु पर्ने भयो। सो अब चाहिँ हामी यताबाट भ्यू हेर्दै जान्छौँ है त गाइस। म चाहिँ तलबाट जानुपर्ने, खास उताबाट छ बाटो, म चाहिँ टाइम छ नि त, त्यही भएर चाहिँ म यताबाट घुमेर जान्छु भनेर चाहिँ यताबाट घुमेर जाँदैछु है त गाइस। मैले चाहिँ यो नुहाइसकेपछि कपालमा तेल लाउने बानी छैन क्या, त्यही भएर चाहिँ कपाल फुस्रो फुस्रो भइदिन्छ यार। लगाउनु पर्ने हो खास तेल चाहिँ, कहिल्यै लाउँदैन यार। ल हेर्नु है त गाइस, यहाँनिर कति अग्लो घर छ है, यहाँदेखि माथिसम्म। माथिदेखि मैले भिडियो बनाएको थिएँ अस्ति कहिले, त्यो भयो भने चाहिँ म थोरै क्लिप हाल्नेछु। यहाँ यस्तो अग्लो छ यो घर, माथिसम्म, हे भगवान्, यस्तो गरी हेर्नु पर्ने। आमा यो घरै ढले जस्तो लागिरहने क्या बादल चल्दा चाहिँ। हेर्नु त बादल हिँडिरहेछ नि त, अनि घरै उता उता गए जस्तो लागिरहने क्या। म यताबाट आउनुको कारण चाहिँ तलबाट पनि थियो नि त बाटो, तर म यहाँबाट आउनुको कारण चाहिँ उता पारिको भ्यू हेर्नलाई। अनि म चाहिँ ब्रेकमा यहाँ पनि आएर बस्थेँ है त गाइस, 10 मिनट हिँडेर आएर यहाँनिर कस्तो दामी पार्क छ, बस्नलाई एकदम राम्रो छ। यहाँ पनि आएर बस्थेँ म पहिला ब्रेकमा काममा आउँदा होइन, 3 बजीतिर ब्रेक हुन्थ्यो, अनि 3 घन्टा यहीँ आएर बस्दिन्थेँ क्या म।
ल यताको भ्यू हेर्नु है त गाइस, साह्रो माथि
फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाउने पिरती नै गाँसौ आज।
यहाँनिर चाहिँ दामी फुल फुलेको रहेछ होइन। अनि यतापट्टिको भ्यू चाहिँ मलाई बवाल लाग्यो। यो चाहिँ घर चाहिँ होइन, घरको डिजाइन बवाल लाग्यो। गर्मी पनि हुन लाग्यो अहिले चाहिँ। कस्तो दामी आएको यार आउन पनि। आम्मामा, मोबाइल त आइफोनै हो क्या फेरि है। म चाहिँ एक्लै जाँदैछु होइन, ब्रदर जिम जानुभएको छ, उहाँ चाहिँ अलिकति ढिलो जानुभएको थियो, त्यही भएर उहाँ जिममै हुनुहुन्छ। म चाहिँ अलि बिहानै गएको थिएँ, खानासाना पकाएर थोरै खाएर होइन। खाएर गर्दा त कस्तो खत्रै पेटहरू दुख्ने होइन, अलिकति गाह्रो हुने कि खाना खाएर जिम गर्दा चाहिँ, नखाएर जानुपर्ने। म चाहिँ आज खाना खाएर गएको थिएँ किनकि बिहान खत्रै भोक लागिरहेको थियो नि त, त्यही भएर अलिक छिटै गएँ खाना खाएर। अनि ब्रदर चाहिँ खाना खाएर थोरै रेस्ट गरेर जानुभएको थियो, अनि अहिले चाहिँ जिममै हुनुहुन्छ होला ब्रदर। म चाहिँ अब यहीँबाट तल झर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ अब के खास के हेऱ्यौँ त यहाँ भ्यूहरू यति हो। पारीको घर, अघिको अग्लो घर, अनि माथि डाँडा पनि, डाँडाबाट पनि तलको भ्यू खतरा दामी देखिन्छ सट्ट होइन। अब हामी यहीँबाट हिँड्दै जाउँ है त तल। सर मैले दाइलाई सुसी लिन पठाएको थिएँ, अर्को हप्ता ल्याइदिन्छु भन्नुभयो के अरे। म चाहिँ गुगल म्याप नहेरेर आएको थिएँ होइन, अलि यतै पुगेछु तल पुग्नलाई लगभग 11 मिनट लाग्ने भयो। धेरै टाढा हिँडेर आएछु भ्लग बनाउने चक्करमा। सो म चाहिँ हिँडेर 11 मिनट लाग्ने भयो। अब चाहिँ दुईजना जोडी बसिरहेको छ यहाँनिर चाहिँ। त यहाँबाट तल गल्ली गल्ली हुँदै जाँदैछु। म चाहिँ अहिले आल्जेस पुगेँ होइन। अब चाहिँ कपाल काटिन्छ, अनि त्यसपछि कतिको भिड छ हेरौँ, छिटै जानुपर्छ, रेस्ट गर्नुपर्छ, भोलि फेरि ड्युटी छ होइन। आइपुग्यो गाइस कपाल काट्ने ठाउँमा। अनि त्यही हो, कपाल काट्नु पऱ्यो, ह्यान्डसम हुनु पऱ्यो। खुल्ला त खुल्लै रहेछ। 5 युरो यता 5 युरोमा कपाल काटिदिन्छ। बाटो नै बिर्सिरह मैले। मेरे को कौन सा अच्छा लगे पता नहीं,
रास्ता तो ज़रूर गया था, रास्ता तो ज़रूर गया था।
हाँ पता नहीं कौन सा काटेगा।
आपने फिल्टर वगैरह तो लगाया नहीं था, वैसे ही अपलोड कर दिया था।
ओ ना, फिल्टर के लिए पैसा खरीदना पड़ता है इसलिए। ये वाला में काट दो, ठीक है, ये वाला में, लेकिन बाल ऊपर नहीं करना है, ये वाला में।
12 नंबर,
हाँ 11 11,
हाँ 11 नंबर वो काटना है।
हाँ लाइन कुछ नहीं लगाना है।
अच्छा,
ये भी सही है ना, 10 नंबर वाला भी, यही काट दो, यही 10 नंबर वाला काट दो। ल म चाहिँ कपाल काट्न लागेको, 10 नम्बर वाला आयो, ह्यान्डसम बना दो बस। फिनिस नहीं हुआ। सो गाइस बाल कटिङ भयो, अब चाहिँ रुमतिर। कस्तो देखाएको छ कमेन्ट गरौँ है त। हैंडसम लग रहा है ना?
बहुत ज़्यादा।
इसमें आ जाओ, 5 यूरो में सब कुछ हो जाएगा। सही है, स्टैम्प लगाओ और एक बार फ्री ग्राटिस ना।
अच्छा कमाल है।
ओके ओके, शुक्रिया, thank you.
Thank you Raju, thank you.
मैं जाएगा अभी घर जाएगा।
ठीक है, आप सुनाएं कैसे हैं?
अघिसम्म यस्तो गर्मी थियो होइन, अहिले कस्तो चिसो लागिरहेछ। पोर्चुगलको मौसम हाम्रो छिनमै परिवर्तन हुन्छ यार, खतरा खतरा। अब फेरि पानी परिदियो भने हावा चलिदिन्छ, बब्बाल हावा चलिदिन्छ है। पोर्चुगलको मौसम त आम्मा, छाता भाँच्दिने पानी पर्छ फेरि। म चाहिँ कपाल काटेर निस्किसकेँ, अब चाहिँ रुमतिर टक्क आल्जेसमा अहिले ट्रेन आयो, ट्रेन रुम जाँदै अब चाहिँ मलाई यहाँबाट 20 मिनट लाग्छ, अलिकति उकालो छ यहाँनिर चाहिँ। म चाहिँ घर पुग्न लागेँ होइन, अनि अघि जाँदा चाहिँ कस्तो गर्मी लागिरहेको थियो क्या, अहिलेको अहिले हेर्नु नि ल मौसम चेन्ज। अहिले एकछिनमै पानी आउन पनि बेर लाग्दैन यहाँ होइन। अनि कपाल पनि काटियो, कस्तो लागिरहेछ, ह्यान्डसम देखिरहेको छु कि क्या हो होइन, कमेन्ट गरौँ है, आफ्नो कमेन्ट आफै गर्दैछु म यहाँ होइन। ह्यान्डसम देखाएको छु कस्तो देखाएको छु यसो कमेन्ट गरिदिनु है त। अनि म यहाँबाट उकालो लागेर अहिले परबाट जाँदैछु, किनकि यहाँ तलबाट पनि जाने ठाउँ त छ, तर म यहाँ माथिबाट जाँदैछु ठाउँ हेर्दै होइन। छुट्टीको बेला घुम्नु पऱ्यो नि त यसो कहिलेकाहीँ। सो त्यही नै हो, रमाइलो भइरहेछ, काम चलिरहेछ, यताउता भिडियोहरू बनाउनु मिलिरहेको छैन टाइम, हल्का हल्का हाल्ने कोसिस गरिरहेको छु त्यही पनि होइन। अनि त्यस्तै छ ल, पारीको माहौल यस्तो छ होइन सर। अनि त्यही हो, चिसो गरिरहेछ अहिले चाहिँ, एकछिनमा पानी आउन पनि बेर छैन। पानी आयो भने चाहिँ यहाँ फेरि हावा चल्छ, छाता ओढ्न मिल्दैन, त्यस्तो टाइपले पानी आउँछ कि लिस्बनमा चाहिँ होइन, गाह्रो छ गाह्रो। अनि यो ओलिभहरू फुलिरहेको छ अहिले, देख्न सक्नुहुन्छ फुलिरहेछ पुरै ओलिभहरू। यसको चाहिँ तेल बन्छ होइन, दामी तेल बन्छ क्या, खानालाई युज गर्न सकिन्छ, खानालाई युज गर्छ होइन। ओहो कस्तो चिसो लाग्यो यार, झन् कोक खाइदिएँ मैले, जेरो कोक खाइदिइरहेको छु अनि चिसो लागिरहेछ। ऊ त्यहाँ तलबाट जान्छ जान चाहिँ बाटो, तर म माथिबाट आएको कि भिडियो बनाउनु सजिलो हुन्छ नि त। अनि यतापट्टिको भ्यू हेर्दै सर, योभन्दा पहिले आएको थिएन यहाँ माथिबाट चाहिँ, तलबाट चाहिँ सधैँ हिँड्छु तर यहाँबाट चाहिँ म आएको थिएन, त्यही भएर चाहिँ चिसो लाग्दिरहेको छ यार अहिले त टाउकोमा। यो पछाडिको कपाल पातलो भयो नि त, काटेर छोटो भयो, अनि कस्तो चिसो लाग्दिरहेको यार पछाडिबाट। सो त्यही नै हो, बाँकी के कुरा गर्नु र होइन, त्यही हो। भिडियोमा भ्युज जाँदैन आजभोलि, खडेरी लागिरहेछ। अनि यसो केही महिनालाई गायब भइदिउँ कि जस्तो पनि लाग्छ कति बेला कति बेला हाल्छु भिडियो त हाल्नुपर्छ भन्ने पनि हुन्छ होइन, तर कति बेला भ्युज जाँदैन, अनि त्यही भएर चाहिँ जाँगर मर्छ। अब हेरौँ, कोसिस गरिरहेको छु, टाइम मिलेसम्म हाल्ने कोसिस गर्नेछु। सायद अब क्विटै गर्नुपर्छ जस्तो लाग्छ केही महिनाको लागि चाहिँ होइन। तपाईँहरूको साथ सपोर्ट पाएसम्म कोसिस चाहिँ गर्ने नै छु अहिले पनि होइन, अवश्य पनि। सो यति भन्दै आजको भिडियो यहीँ अन्त्य गरिदिन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्दै गरौँला होइन। आजलाई भने यति नै, बाई बाई, चाउ चाउ।